हामी समयले अनुकूल भएन, मिलेन भने पनि अहिले पार्टीले जिम्मा दिएको खिम कुमारलाई छ र खिम कुमार बिना यो बैठक बस्न सक्दैन। त्यस्तो बस्नु पऱ्यो भने अध्यक्षले खिम कुमारले बिदा माग्नु भएको छ भने अध्यक्षलाई सम्पर्कमा राखेर अध्यक्षले खटाएको आफू हो कि उपाध्यक्ष हो कि सचिव हो कि उहाँ आउन सक्नुहुन्छ। तर प्रायः कुराहरूमा पार्टी जिल्लाले जसलाई तोकेको छ उहाँ चाहिँ त्यो कमिटीको अध्यक्षता गर्न उपस्थित हुनुपर्छ। उहाँको अनुपस्थितिमा उता जनवर्गीय सङ्गठनको केन्द्र छ, प्रदेश छ आदि छ नि, उहाँहरूलाई पनि रोबरमा राख्दा राम्रो हुन्छ। किन भन्दा उहाँहरू त गार्जियन हुनुभयो नि त। रिपोर्टिङ अध्यक्षले गरिरहँदाखेरिमा कतै त्यो सङ्गठनको केन्द्रको नीति निर्देशनभन्दा दायाँ बायाँ गर्नुभएको छ कि भनेर सुझाव दिनलाई काम लाग्छ। त्यसो भएर उहाँहरूलाई राखेर जस्तै आज उदाहरण दिनको लागि नारायण भण्डारी हुनुहुन्थ्यो, आज किसान महासङ्घको केन्द्रको हुनुभयो, एउटा त्यो कुरालाई पनि त्यस्तै अरू सङ्गठनका केन्द्रीय सदस्यलाई बोलाएर बोल्नु मिल्छ। तर समय भएन भने त्यो सङ्गठनको जिल्ला अध्यक्षले अथवा इन्चार्जले राखिसकेपछि उहाँहरू रोबरमा बस्नुहुन्छ र केही छुटेका कुराहरू भयो भने आज अलिअलि छलफल त लामो भयो, त्यो छलफल धेरै लामो गर्नुपर्ने होइन। उहाँले केही केही कुरा छुट्यो कि भनेर प्रश्न राख्नुभयो, राख्दा यता पनि फेरि समय म्यानेज भन्ने कुराले छलफल भएको मात्रै हो। अरू अरू दिन गर्ने छ कि भन्दा यो कुरा छुटेको छ भन्नुभयो भने उहाँले राख्नुहुन्छ, समय त्यो वक्ता पनि हुन्छ, पुगेन भनेदेखि अभिभावक भएर बस्ने प्रयास गर्ने हो। त्यो कुरा हामी त्यसरी नै व्यवस्थापन गर्छौँ। किनभने यो मन्थन छलफल नगरिकन यो अभ्यासमा नभएको हुनाले हामीलाई केही केही कुरा अल्झाउ पनि छ कि हामीले पनि अभ्यास त सबै हुन सकिरहेको छैन, त्यो कुरा मिलाएर जाने हो। अनि यो जनवर्गीय सङ्गठनको माउ सङ्गठन पार्टी हो भन्ने कुरा हामीले सबैले बुझेका छौँ। फेरि एकचोटि फेरि सम्झाउन, यो छुट्टै पार्टी होइन। हाम्रा 22वटा सङ्गठन छन् नि जिल्लामा, कहिले कहिले नबुझेर के गरिदिन्छ भन्दा त्यो जनवर्गीय सङ्गठनले सकेसम्म पार्टीलाई चाहिँ बोलायो भने पार्टी नेताले निर्देशन दिन्छन्, उनले दिएको चाहिँ निर्देशन अलिक चित्त बुझेन भने मैले मेरै ढङ्गले दिन्छु भनेर अर्कै पार्टी जस्तो गरेर गर्ने अभ्यास पनि गर्न सक्छन् धेरै कुरा। यो कुरा गर्ने छुट छैन। यो भनेको पार्टी बनाउनलाई हो, छुट्टै पार्टी बनाउनलाई युवाको पार्टी छुट्टै बनाउने, किसानको पार्टी छुट्टै बनाउने, जनजातिको पार्टी छुट्टै बनाउने, मुस्लिमको छुट्टै बनाउने भने होइन, भोकुको छुट्टै पार्टी बनाउने भने होइन। कहिले कहिले कच्चा मान्छेको हातमा नेतृत्व पर्यो भने त्यस्तो अभ्यास पनि हुन्छ। त्यो अभ्यास हुन दिन हुँदैन। पार्टी हो, केन्द्रमा पनि केन्द्रका जति पनि जनवर्गीय सङ्गठन त्यसमा पार्टीको इन्चार्ज त्यही भएर पुग्छ। त्यो भएन भने पार्टीलाई के भन्दा कहिले कहिले हुन्छ नि एउटा मतान्तर आयो भनेदेखि आफूलाई लागेको कुरामा त्यो जनवर्गीय सङ्गठनले लिएर हिँड्ने कि मान्छेलाई, होइन, त्यस्ता कहिले कहिले हुने गर्छन्। त्यसो भएर पार्टी यसमा सचेत छ। त्यसलाई हामी सबैले बुझ्नु पऱ्यो भन्दा नेकपा एमाले बलियो बनाउनको लागि मुस्लिम इतिहास बनाएको पनि मुस्लिम धर्मको प्रचार गर्नु बनाएको होइन, पार्टी एमाले बनाउनलाई बनाएको। युवाहरूलाई बल देखाएर चाहिँ पार्टीका नेताहरूलाई नाका नाकामा औँलो लगाएर चाहिँ होइन तमासा देखाऊ भनेर बनाएको होइन। पार्टीलाई समस्या पर्दा बल पनि देखाऊ, तर पार्टीलाई चाहिँ बनाउनको निम्ति लाग भनेर बनाएको हो। हाम्रो वकिल सङ्गठन अहिले उठेर उता निस्कनु भएको छ, आउनु चाहिँ नलिनु शिवदत्त ढकालजी। अब त्यो प्रगतिशील पिपिएले बनाएको कारण पनि पार्टी बनाउनलाई हो। त्यहाँ चाहिँ कसरी पैसा झर्छ, कस्तो मुद्दा लिँदाखेरि पैसा झर्छ, कसरी मुद्दा जिताउने भनेर मात्रै बनाएको होइन। त्यो त आफ्नै सङ्गठन छँदैछ, पिपिएलएको होइन कि वकिल सङ्गठन भन्ने छ, उसले गर्छ त्यो काम। त्यसो भएको हुनाले हामी सबै जनवर्गीय सङ्गठनहरूको मूल मर्म के हो त भन्दाखेरिमा सबै घटक मिलेर त्यहाँभित्र समस्या के छन् बुझ्न पस्ने, मुक्ति समाज नबनाइकिन भएन भन्दा त दलितभित्रको समस्या के छ भन्ने कुराको चाहिँ त्यो पत्ता लगाउने, अनि सरकार भएको बेला पुरा गराउनलाई सुझाव दिने र प्रतिपक्षमा भन्दाखेरिमा माग उठाएर चाहिँ सरकारलाई घचघच्याउने भनेर बनाएको नि त। तर नेकपा एमाले समग्रमा के हुनु पर्यो, हामी एक हुने कुरा के हो त भन्दा न्यायको पक्षमा एकै ठाउँमा खडा हुने, नेकपा एमाले बनाउन एकै ठाउँमा खडा हुने, अनि आफ्नो त्यो समुदायगत समस्याहरूलाई सङ्कलन गर्ने कुरामा अलग अलग भएर पनि छिर्ने। जनजातिको चाहिँ नि, उसमा जानु छ, अनि त्यसपछि दलित गएर त्यहाँको सबै व्यथा पत्ता लगाउनु कहिले कहिले के हुन्छ, गाह्रो पर्छ क्या। डाक्टर खटाउँदा पनि सकेसम्म त्यो डाक्टर चाहिँ के भन्दा त्यो विषयसँग सम्बन्धितलाई पठायो भने मुटु रोग विशेषज्ञलाई लगेर चाहिँ नि रुगाखोकीतिर लगेर लगाइदियो भने हुन्छ, हुँदैन। त्यो डाक्टर पनि सकेसम्म त्यहाँ त्यो व्यथा अलिकति विषयगत चाहिने भएको हुनाले यी जनवर्गीय सङ्गठनहरू यसरी चाहिँ समस्यालाई पहिचान गर्ने र त्यसलाई सूत्रबद्ध गरेर अगाडि बढाउनको लागि बनायो हो। र समग्रमा हामीले फेरि जनवर्गीय सङ्गठन हुँदै हामी जाने कहाँ हो? पार्टीमा हो। तपाईँहरूले आफ्नो आफ्नो जनसङ्गठनबाट चाहिँ कति पार्टी सदस्य बढाउनु भयो भन्नेको हेक्का पनि पार्टीले राख्छ। जनवर्गीय सङ्गठन भएपछि त्यो भित्रका अलिक छानिएका राम्रा असल मान्छेहरूलाई टिपेर पार्टी सदस्य पनि बनाउन सक्दा हुन्छ। त्यसो भएको हुनाले यो जनवर्गीय सङ्गठन यसरी पार्टीसँगको सम्बन्ध यो हो, हामीले बुझ्नै पर्छ। र 22वटा सङ्गठन थाहा छँदैछ। अब यो पार्टी र जनसङ्गठनको सम्बन्ध हामीले बुझिहालियो। पार्टी बाउ, जनवर्गीय सङ्गठन उसको के भन्ने, भाइ भन्ने कि छोरा भन्ने कि छोरी भन्ने कि जे भने पनि परिवार हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामी परिवार हौँ, माउ पार्टी हो भन्ने कुरा जनवर्गीय सङ्गठनले बुझ्नुपर्छ। पार्टीले इन्चार्ज किन खटाएको छ त भन्दा पार्टीको कुरा त्यो सङ्गठनमा पुग्दाखेरिमा जस्तै आदिवासी जनजातिको बस्नु पऱ्यो भने इन्चार्ज को हुनुहुन्छ अहिले? है दलाल आज आउनु भएन, गल्ती गर्नु। तपाईँहरूमध्ये यस्तो गल्ती नगर्नु होला, किनभने खटाएको ठाउँमा चित्त बुझेन भने जिल्ला पार्टीको बैठकमा राख्ने हो। मलाई यो खाटाको चित्त बुझेन, यताबाट अर्को सारिदिनुहोस् भन्ने हो। तर बैठकमै नआउने चाहिँ होइन। सबैलाई चित्त बुझ्या होइन, कसैलाई कहाँ जानु मन होला कता पठाइदिएको छ पार्टी, सबैलाई रोजेको ठाउँ पठाउन सकेन नि। किसान महासङ्घको इन्चार्ज कसलाई खटायो पार्टीले? गञ्ज सिंहलाई। गञ्ज सिंहलाई चित्त बुझेन भने गञ्ज सिंहले पार्टीको मिटिङमा भन्ने हो, तर त्यो किसान महासङ्घको चाहिँ मिटिङमा नआउने चाहिँ होइन, पाइँदैन। किसानको मिटिङमा आउँदा गञ्ज सिंह र मिलेसम्म चाहिँ खिम कुमार दुइटै आउनु पर्यो, तर त्यसमा अनिवार्य चाहिँ अनि दिमजीलाई हुँदैन। एउटा जनवर्गीय सङ्गठनमा उहाँ नआउँदा पनि सकिन्छ, किनभने गञ्ज सिंह आउनै पर्यो त्यहाँ हो। त्यस्तै गरेर चाहिँ अनेमसङ्घको पनि खटाएको मान्छे चाहिँ त्यहाँ इन्चार्ज त्यहाँ बसिदिनुपर्छ। यो ढङ्गले हामीले चलाउने हो। यो कुरा हामी सङ्गठनले पनि बुझ्नुपर्छ। निमन्त्रणा गर्दा पनि आफ्नो लक्ष्मीनारायणको पूजा गरे जस्तो जसलाई चिने जानेको छ उसैलाई बोलाउने चाहिँ होइन, तोकिएका इन्चार्जहरू मार्फतै खबर गर्ने हो। समग्र पार्टीको बोलाउनु पऱ्यो भने अध्यक्षलाई भन्ने, अध्यक्षले को कोसँग सल्लाह गर्नुपर्छ, अब इन्चार्जसँग गर्नु होला, इन्चार्जले कोसँग गर्ने गर्ला, गरेर यो प्रणालीमा हामी गर्ने चाहिँ सिस्टम हामीले बसाउनुपर्छ। अब अहिलेको हामीले चाहिँ गर्ने कामको मुख्य केन्द्र कहाँनिर छ भन्ने हामी सबैले बुझ्ने कुरा भने अहिले संविधान कार्यान्वयन, समृद्धि, संविधान मार्फत समृद्धि। यहाँ धेरै व्याख्या गर्ने समय पनि छैन, सबैले मनन गर्नु। संविधान राम्रो छ, यो संविधान कार्यान्वयन गर्ने, गर्न नसकिने संविधानमा बाधा छ भने संविधान संशोधन गर्ने पनि भनेको छैन अहिले सरकारले, हाम्रा ठुला पार्टीले। कारण के हो त भन्दा यो संविधान मार्फत समृद्धि आउँदैन भने, समृद्ध नेपाल सुखी नेपाली बनाउन कहीँनिर अप्ठ्यारो छ भने यो संविधान के गर्ने त? संशोधन गर्ने। तर 95% यो संविधानमा सुधार्नु पर्ने कुरा छैन, राम्रो छ। यसलाई कार्यान्वयन गर्न अझ सकिएको छैन। संविधान कार्यान्वयन गर्दै मुलुकलाई समृद्ध बनाउने हो, व्यवस्था फेर्न लाग्नु परेको छैन। अहिले हामीले चाहिँ यो संविधान मार्फत जनताको चाहिँ अवस्था बदल्ने भनेका छौँ नि हामीले, त्यो अभियानमा हामी सबै सूत्रबद्ध एकसूत्रीय ढङ्गले हामी लाग्नुपर्ने पनि छ। अहिलेको कार्यभार मूलत त्यही हो। अब यसलाई समृद्धि कसरी आउँछ भन्ने कुरामा छोटकरीमा भन्दा के भने हामी सबै उत्पादनसँग जोडिनै पर्छ। केन्द्रीय कमिटीको अस्ति बैठकमा पनि हामी सबैले सुझाव राखेका छौँ। केन्द्रमा अध्यक्षजीले मार्ग निर्देश गर्दा पनि त्यही भन्नुभएको छ, के भने समृद्धिसँग जोडिने भनेको उत्पादनमा जोडिनु पर्छ। समृद्धि भनेको के हो? उत्पादन गर्नु पर्यो। उत्पादन भनेको के हो? मकै गोड्न मात्रै जानुहोस् भने होइन। हामी चाहिँ मजदुर हौँ भने सिपमा निखारता ल्याउनु पर्यो। उचित ज्याला लिनलाई त सिपमा खारिनु पर्यो नि। थर्काएर दम्काएर अलि लुरे खालको चाहिँ घर बनाउने रहेछ भने दिन्नस् पैसा भनेर थर्काएर लिने भने होइन। कामको सिप देखाएर ओहो यस्ता मजदुर खोज्नुपर्छ भनेर एमाले समर्थक मध्येका हाम्रो मजदुर सङ्गठनका हाम्रा जीफन्डतर्फका मान्छे खारिनु पर्यो, त्यहाँ कमाउनु पर्यो क्या। महिनामा अरूलाई 500 दिएदेखि यसलाई 700 दिए भएर ल्याउनु पर्यो भन्ने खालको बनाउनु पर्यो। टिचर हो भनेदेखि मेहनत गरेर राम्रो पढाउने हुनु पर्यो भन्नु खोजेको त्यो हो। किसान हो भने उत्पादनमा लाग्नु पर्यो। किसान हो भने के पाल्नुहुन्छ भन्दा बाख्रा पाल्छु भन्ने, जम्मै बाख्राको चाहिँ के भन्दा गोबर पनि राम्ररी फाल्न नसक्ने, पुरा लटपटिएका चाहिँ रोगी पालेर चाहिँ अनि हामी किसानको नेता बन्न सकिन्छ? सकिन्छ। विद्यार्थी राम्रो पढ्नु पर्यो। अनेरास्ववियु भन्ने एकदम कतिखेर पढ्दै नपढ्ने गत्रो ढङ्ग रहेछ भने त्यो लुकुर ढङ्गको पछाडि विद्यार्थी कोही लाग्छ? लाग्दैन। भूपू सैनिक भन्यो, भूपू सैनिक सङ्गठनको आज कमरेड हुनुहुन्छ। त्यो इङ्गित गरेर भुपुलाई मात्रै भने होइन, तर अलिकति बुझ्नुहोस् होइन। यहीँका पनि कतिपय शिक्षक कर्मचारीहरू हुनुहुन्छ, तलब पेन्सन खाने, पेन्सन आउँछ कि खुरु खुरु भनेर मजाले तास फिकेर बसेको छ, जतिखेर पनि जाँडै खाएर लचाइदिएर हिँडेको छ। अनि त्यस्तो भूपू सैनिकको पछाडि कोही लाग्छ? लाग्दैन। भूपू सैनिक पनि के भन्दा आफ्नो पाएको चाहिँ जुन पारिश्रमिक हो त्यसलाई चाहिँ राम्रोसँग सदुपयोग गरेर जट्ट चाहिँ एउटा व्यवस्थित उत्पादनशील बाख्रा कुखुरा पालन हो कि फर्निचर उद्योग हो कि व्यापार हो कि त्यो हामीले गर्नुपर्छ। अनुशासित हुनुपर्छ हो, यस्तो हुनुपर्छ चाहिँ पेन्सनरहरू भनेको देखिनु पर्यो त्यहाँ। अब हाम्रा कतिपय साथीहरू के छन् भन्दा जो पेन्सन खाएर आएको छ ऊ सबभन्दा बढी के भन्दा अब किसानले पैसा पाउँदैन, कमाउनु उताबाट खुरुखुरु आइरहन्छ कि आएपछि यही हो फरमास गर्ने भनेर बिना पर्जामा चाहिँ अनावश्यक रूपमा दुरुपयोग गरेर उस्तै बन्ने हो भने एकदम मान्छेले बाहिर कुरा काट्ने, यो चरित्रहीन हो, यो यस्तो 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 भनेको सुन्नुपर्ने स्थितितिर जान नदिने कसको कार्यभार हो भन्दा हाम्रो कार्यभार। युवा भयो त्यसरी नै जानु पर्यो, महिला त्यसरी नै जानु पर्यो। हरेक जनवर्गीय 22वटै सङ्गठन त्यहाँभित्र आदिवासी जनजाति कहिले कहिले मान्छेले के भन्दैन भन्दा हाम्रो जातले पाएको भन्नु, जातले पाएको भनेर त्यहाँ नचाहिँदो काम गरौँ भनेर जातले दिन्छ कसैले दिँदैन। जातले पाएको त हामी मान्दैनौँ, किन भन्दा सबभन्दा चाहिँ कहिले कहिले पढ्नुपर्छ भन्दा हाम्रो त कहाँ पढ्छ र हाम्रो त भन्छ, किन पढ्दैन? हाम्रो यहाँको गुरुङ मगरभन्दा 3 गुणा पछाडि चाहिँ भोटेहरू हो कि आज चाइनिज भोटेले आज अमेरिकालाई औषधि ल्यायो, जातले हुँदो रहेछ। आज यहाँ मेहनत गरे को हुन सक्दैन डाक्टर। अब यहाँ फेरि अन्यथा अरूले पनि गर्न होला, अरूलाई फेरि भनेर नभन्नु चाहिँ फेरि यहाँ रणबहादुर राणा हुनुहुन्छ। 3टा विषयमा एमए पास गर्नुभएको छ, मगर पनि हुन त राणा, पढाइ हुँदो रहेछ, पढ्ने बेला नपढ्ने, अनि त्यहाँबाट अलि लफर हुने, त्यहाँबाट पढेनौ भन्यो भने अब त जातले पाएको हजुर भनेर हिँड्ने। त्यो भनेको के त भन्दाखेरिमा त्यो आफूले चाहिँ कमजोरी गर्ने अनि त्यो छोप्नको लागि जातलाई र धर्मलाई चाहिँ दिएर हिँड्न चाहिँ पाइन्न। सबैले आफ्नो आफ्नो ठाउँमा मेहनत गरेर गर्ने। जनवर्गीय सङ्गठनले यो सन्देश पनि आफ्नो आफ्नो चाहिँमा लान पर्यो। यो पनि एउटा हाम्रो काम हो। उत्पादनसँग जोडिएर समृद्धि ल्याउनुपर्छ, उत्पादन नगरिकन हुन्न। यो कुरामा हामीले ध्यान दिनुपर्छ। अब यो सङ्गठनतर्फको अहिलेको कार्यभार के हो त भन्दाखेरिमा सदस्यता बढाउने। हाम्रो आज रिपोर्टमा सुन्दा हाम्रो सङ्गठनमा यतिजना सदस्य छन् भनेको कसैले पनि सुनिएन। बैठकमा तपाईँहरू आउँदा यो लिएर आउनुपर्छ, हाम्रो जनवर्गीय सङ्गठनको सदस्य यतिजना पुर्याएका छौँ। पहिला यति थियो, अघिल्लो बैठकमा आउँदा 500 थियो, अहिले 700 पुर्याइयो भनेर रिपोर्ट सुन्न पाइन्छ कि भनेर मैले दायर तयार गरेर बसेको त कसैले पनि सदस्यता ल्याउनु भएन। सदस्यता एउटाले ल्याउनु भएको सदस्यता दिएको फिर्तै भएर आएन भनेर ल्याउनु भयो। कुन चाहिँ सङ्गठन? मुक्ति समाजले होइन, प्रयास गर्नुभयो, विषयसम्म छुनुभयो, त्यसको लागि धन्यवाद छ।
3000 बाँड्ने, 3000 बाँड्ने यता आउने।
सदस्यताप्रति चाहिँ त जानुभएको रहेछ। अब अनेमसङ्घको सदस्यता पनि कति थियो, अहिले कति छ, यो प्रत्येक 22वटालाई भने है, यो खालि दुईटाले भने झन् भनिपासको भन्ने नठान्नुहोस्, कमसेकम सुनाउनु भयो, अरूले त्यो पनि सुनाउनु भएन। हाम्रो सदस्यता कति, भूकु सैनिक सङ्गठन तथा भूकु तथा सैनिक तथा प्रहरी सङ्गठनको सदस्य कतिजना पुग्यो, त्यो सदस्यता काटेको त्यो कुरा रेजिस्टरमा व्यवस्थित गराउन चाहिँ पर्छ है प्रत्येक जनसङ्गठनले। त्यो एउटा हाम्रो अहिलेको काम हो। अर्को कुरा कमिटी तपाईँहरूले ल्याउनु भएको छ, ठिक छ, 10वटा पालिकाको कमिटी बन्नु पर्यो, जिल्ला अधिवेशनहरू बनाउनु पर्यो भन्ने कुरा एकदम ठिक छ। यसलाई एकदम फोकस भएर सदस्यतापछि कमिटी नै हो, दोस्रो कुरा यो। अनि तेस्रो कुरा, त्यो कमिटी बनेर मात्रै हुन्न, बैठक पनि बेला बेलामा राख्नु पर्यो। बेला बेला मैले भने पनि तपाईँहरूको विधानमा जे लेखेको छ त्यो जनसङ्गठनको, त्यसको 2 महिना 3 महिना कमसेकम 6 महिनामा एकचोटि बैठक व्यवस्थित बसिदियो भने पनि त्यो ठुलो कुरा हो। तर यहाँ चाहिँ के भन्दा वर्षौँ दिनसम्म बैठकै बसेन भन्ने पनि आयो। अहिले हात खडा गर्नुहोस् भन्दा अलिकति बेइज्जत महसुस गर्नुहुन्छ होला, अहिले भन्नु भएन। तर मनमनमा के ठान्नुहोस् भन्दा 6 महिना बैठक पूर्ण बैठक नराखेको भए त्यो काम चाहिँ कमजोरै हो है ममा भन्नु होला। त्यस्तो गर्नु हुँदैन, बैठक राखेर हामी अगाडि बढ्नुपर्छ, काम त्यसले उठाउँछ। अर्को कुरा अलिकति प्रशिक्षण पनि राख्नुपर्छ। त्यही कमिटीले प्रशिक्षण पनि बेला बेलामा आयोजना गर्नु, जिल्ला स्तरको गरौँ, तल सकिएन भने जिल्ला स्तरमा एउटा प्रशिक्षण त हामीले वर्षको एउटा राख्नै पर्छ। धन्यवाद। कोही कोहीले अहिले राख्नु भएको छ फाटेफुट्टे 22वटा मध्ये बेसरी राखेर होला 5वटाले, त्यो पनि पुगेको छैन होला प्रशिक्षण चाहिँ, त्यो चाहिँ राख्नु पऱ्यो। अनि अब कमरेडहरूलाई चाहिँ के भन्दा अहिलेको गठबन्धनको औचित्य के हो भन्ने बताउनु होला है। अहिलेको कार्यभार एउटा अहिले तत्काल अहिले गठबन्धनमा मान्छेले भ्रम फैलाएको छ, काङ्ग्रेस र एमाले मिलेर रवि जस्तालाई कुन जस्तालाई उदाहरण दिएर तिनलाई धपाउन लखेट्नलाई मात्रै बनाएको हुन् यो गठबन्धन। यसको के औचित्य छ? यो खान, भ्रष्टाचारीलाई बचाउन, आफ्नालाई बचाउन, अर्कालाई पार्न मात्रै हो कि भन्ने जुन भ्रम छ यो कुरा होइन। यसलाई चाहिँ पुरा रूपमा के भन्दाखेरिमा एक्लै बहुमत पुर्याउन सकिएन। एक्लै बहुमत पुर्याउन नसकेपछि सरकारमा गठबन्धन गरेरै बस्नुपर्ने स्थिति आयो। त्यो गठबन्धन कम्युनिस्टसँग गर्नु पर्यो भनेर माओवादीसँग गरियो। माओवादीसँग गर्दाखेरिमा उहाँहरूले धेरै खेलाउनु भयो। अनि अलिअलि केही चाहिँ मिलेर गर्नु पर्यो भनेर उहाँको स्वार्थमा अलिअलि असर पर्न थाल्यो भने अब सरकार छोडेर अर्कोतिर जान्छु त्यसो भए भनेर बारम्बार अचो थापेपछि सरकार 6-6 महिनामा अस्थिर भयो। त्यो अस्थिरताले के गर्यो, विकास हुन पनि दिएन, सुशासन हुन पनि दिएन। प्रचण्ड र एमाले मिलेर एकै ठाउँमा बस्दैखेरिमा प्रचण्डजी चाहिँ कङ्ग्रेससँग गएर वार्ता गर्न थाल्नुभयो गोप्य रूपमा। त्यहाँ धोका दिएर म यता आउँछु, मलाई के गर्नु, मलाई फेरि पुनः निरन्तरता प्रधानमन्त्री दियो भने दिनुहुन्न।
भनेर हिँड्न थालेपछि त्यो पार्टीले चाल पायो। पार्टीले चाल पाएपछि यसरी खेल्ने भएपछि त्यसो भए कङ्ग्रेसलाई साथै लिएर चल्नु पर्ने भए किन माओवादीलाई जानु पर्यो, त्यसो भएदेखि हामीलाई समर्थन गर्नु भनेपछि कङ्ग्रेसले पनि ठक्कर खाएको हुनाले उता पनि त्यही गर्नुभएको रहेछ उहाँहरूले, माओवादीले। काङ्ग्रेसलाई पनि के भन्दा के के कुरामा बार्गेनिङ गर्दा अलि स्वार्थ मिलेन भने त्यसो भए एमालेतिर जान्छु भनिदिने, त्यसपछि उनीहरू पनि तर्सेर बारम्बार ठक्कर खाएपछि यो पटक त्यो प्रस्ताव लिएर जाँदा कङ्ग्रेसले हुँदैन भनिदिएको रहेछ। तपाईँहरूसँग विश्वास भएन। अहिले तपाईँहरू के कुरामा मिलेन र एमालेसँग र खटपट गरेर हामीसँग आउनु भएको छ, अब तपाईँहरूसँग अहिले यो कुरा तर्क मान्न सकिन्छ भनेपछि त्यो कुरा सूचना चाहिँ कङ्ग्रेसबाट एमाले पाएको रहेछ। यसरी आउनु भएको थियो के हो भनेर सुनाएको रहेछ। सुनाएपछि त्यहाँबाट एमाले ए भनेर अनि त्यसपछि एमालेलाई त थाहा दिइहालिन्छ, भित्री भित्री पैसा बसिहालिन्छ। अनि त्यसपछि त्यसो भए तपाईँले हामीलाई समर्थन गर्नुहुन्छ, हामी त्यस्तो बेइमान गर्दैनौँ, तर 84सम्म जाँदाखेरिमा यति महिना तपाईँहरूले डिस्टर्ब गर्न पाउनुहुन्न, त्यसपछि तपाईँहरूले गर्नुहोला, विकास निर्माण र सुशासन हामीले दिने कुरामा प्रतिबद्ध हुनुपर्छ भनेर कति बुँदे भएको छ सहमति हो। त्यो 7 बुँदे राम्ररी हेर्नुहोला, त्यो 7 बुँदे हेर्नुहोला, त्यो 7 बुँदेको लागि गरे हो गठबन्धन, कि अरू कुरा कसैलाई धपाउन लटेक्न होइन। भ्रष्टाचारी छ भने रवि होस् कि जोसुकै होस् उनलाई पनि नछोड्ने, यदि एमाले काङ्ग्रेस सम्बद्ध मान्छेहरूले गरेको रहेछ भने उनीहरूलाई पनि विधिवत जानु पर्यो, निवेदन उजुरी होइन जाहेरी जानु पर्यो। त्यो कुरामा खोजबिन गर्ने कुरामा एमाले बाधक बन्दैन, यो कुरा हामीले बुझ्नु पर्यो। गठबन्धन भनेको सुशासनको लागि हो, सदाचारको लागि हो, भ्रष्टाचारको लागि होइन भन्ने कुरा सन्देश पनि तल लानु अहिले हाम्रो काम हो। यो लान नसक्दा के हुन्छ भने बोल्नेको पिठो बिग्रिएको छ, नबोल्नेको चामल बिग्रिएको छ। अहिले how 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 गरेर चाहिँ यो सामाजिक सञ्जालमा आइरहेको छ। सामाजिक सञ्जालमा तपाईँ जनकपुरको यो 22वटै सङ्गठनका साथीहरूले के गर्नु पर्यो भने तथ्यहरूमा टेकेर उनीहरूका गलत कुरालाई खण्डन गर्ने, हाम्रा यो के कामका लागि बनाएको गठबन्धन भन्ने कुराको प्रचार गर्नु पर्यो। यो कामको लागि गरेको गठबन्धन, तपाईँहरू निराधार चाहिँ यसो गर्ने भनेर सुस्पष्ट भाषामा हामीले त्यो सामाजिक सञ्जालहरूमा पनि चलाउनु पर्यो, भाषणहरूमा पनि बोल्नु पर्यो।